दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदा झैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय विकासमा हामी स्थानीय स्तरमा हुने विकास निर्माणसँग जोडिएका विषयवस्तु लिएर प्रत्येक साता यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आज हामी विकास निर्माणसँग जोडिएका विषयवस्तु खोज्दै बर्दिया जिल्लाको मधुबन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँग कुराकानी गर्दैछौँ। हाम्रा माझ मधुबन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर गिरी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you.
आराम हुन्छ?
ठिक छ।
अहिले स्थानीय तहमा हामीले हेऱ्यौँ भने विकास निर्माणका गतिविधिहरू एकदम चापाचाप रूपमा सञ्चालन भइरहेको देखिन्छ होइन। यो अहिले आर्थिक वर्षको अन्त्य अन्त्यतिर पनि हामी छौँ। वित्तीय प्रगतिका हिसाबले थोरै जानकारी गराउन अनुरोध गर्छु।
यो आर्थिक वर्ष 2080-81 को हामी करिब 9 महिना सकेर दसौँ भनौँ न 11 महिनामा हामी करिब प्रवेश गरिराखेका छौँ र यो वर्षको कार्यक्रमहरू अथवा हाम्रा योजनाहरू, गत विगतका आयोजनाहरू, यो चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेटले निर्देशन गरेका विषयहरू, सङ्घ प्रदेशले प्रत्यायोजन गरेको अधिकार मातहतमा रहेर हामीले 2080 साउनबाट यो बजेटलाई कार्यान्वयन गरिराखेका छौँ र यो बजेट कार्यान्वयन गर्ने सन्दर्भमा अब केही समस्याहरू, जटिलताहरू त छँदैछन्। किन भन्दा स्थानीय स्तरका समस्याहरू, स्थानीय स्तरमा रहेका जटिलताहरू, सङ्घीयता कार्यान्वयन, विकास निर्माणका सन्दर्भहरू सबै कुराहरू यसैसँग जोडिने आउने भएकोले अहिले अब अलि बढी जसो यो चालु खर्चमा प्रशासनिक खर्चका कार्यक्रमहरू बढी भइराखेका छ। त्यसो करिब 60% सेरोफेरोमा त्यो हाराहारीमा हामीले चालु खर्चको प्रगति पुर्याएका छौँ, वित्तीय प्रगति भने।
मुख्य पुँजीगतको कुरा,
पुँजीगत कुरामा हामी 35% सेरोफेरोमा रहेका छौँ। किनभने यो खासमा भन्यो भने अब जनशक्ति व्यवस्थापनको सिलसिलामा पनि म 2080 को असोज महिनामा हाजिर भएको मधुबन नगरपालिकामा, त्योभन्दा अगाडि करिब 2 महिना जे जे कार्यक्रम हुनुपर्ने थियो त्यो रिक्तता रहेको थियो। रिक्तताका कारणले, त्यो समस्याका कारणले कार्यक्रम अगाडि बढ्न सकेको थिएन। त्यसो हुँदा अझ हुँदा निकासा, त्यसपछि गएर योजनाको सुरुवात, चाडपर्वको अवस्था, त्यो हेर्दाखेरि 2080 को मङ्सिरबाटै हाम्रा आयोजनाहरू, सानातिना योजनाहरूको सुरुवात भएको कारणले अहिले पुँजीगत खर्चको प्रगति भनेको चालु खर्चको तुलनामा कम देखिन्छ। त्यो 35%कै हाराहारीमा रहेको देखिन्छ। त्यो कुरालाई हेर्दा म आफै पनि असन्तुष्ट छु। त्यसमा धेरै कारणहरू जोडिएका छन्। उपभोक्ता समितिहरूको ढिलाइ हुनु, उपभोक्ता समितिहरू गठन गर्ने कार्य ढिलाइ हुनु, त्यसपछि गएर खरिद सम्बन्धी कार्यक्रम गर्दा अथवा खरिद सम्बन्धीका कार्यहरू गर्दा खरिद ऐनले जुन निर्देशन गरेको छ त्यसले गर्दाखेरि अब केही समय त्यसमा लाग्ने, प्रक्रियागत ढिलाइ, टेन्डर प्रक्रिया कुरा, प्रक्रिया ढिलाइ, जसले गर्दा अहिले पनि ती टेन्डर भएका विषयहरू अथवा टेन्डर भएका आयोजनाहरू चालु भइराखेका छन् र उनीहरूले मोबिलाइजेसन कस्ट लिएर अथवा मोबिलाइजेसन खर्च लिएर उनीहरू सम्पन्न गर्ने अवस्थामा पुगेका छैनन्।
टेन्डर प्रक्रियाको कुरा।
त्यसो हुँदाखेरि पनि यो चालु खर्च अथवा पुँजीगत खर्च कम देखिएको छ र चालु खर्चमा अब अफिसियल कुराहरू, प्रशासनिक कुराहरू, तलब भत्ता कुराहरू बढी भएर नै बढी खर्च देखिएको छ र यो पुँजीगत खर्च त्यस कारणले गर्दा यो असार आउँदै गर्दा आजको मितिसम्मको स्थिति हेर्दा त्यो 35%को हाराहारीमा भएको हुनाले त्यो पुँजीगत खर्च यसो हेर्दा रेसियोमा जुन हिसाबमा हुनुपर्ने त्यो नभएको अवस्था देखिन्छ।
यो अहिले हामी अन्तिम चौमासिकमा छौँ होइन। अन्तिम चौमासिक मात्रै होइन कि यो आर्थिक वर्षको अब जेठको हामी लगभग अब अन्त्यतिरै छौँ होइन।
हो
त्यसपछि असार 15 मात्रै हामीसँग बाँकी छ। असार 15 बजी त हामीले सबै फाइल क्लोज गर्छौँ होइन।
हो हो
यो दृष्टिकोणले हेर्दाखेरि पहिलो चौमासिक, दोस्रो चौमासिक र अन्तिम चौमासिकका दृष्टिकोणले हेर्दाखेरि पनि यो पुँजीगत विकासको यो वित्तीय प्रगति हेर्दाखेरि त यो निकै कमजोर देखियो नि।
हो, त्यो स्वीकार्नुपर्छ हामीले। किनभने अब सङ्घ सरकारबाट अहिले पनि कतिपय बजेट जो फलो हुनु पर्थ्यो, प्रदेश सरकारबाट जुन बजेट फलो हुनु पर्थ्यो आजको मितिसम्म पनि नभएको अवस्था देखिन्छ। अहिलेको मितिसम्म हेर्दाखेरि पनि सामान्यकरण अनुदान सङ्घ सरकारले जुन एउटा सिलिङ पठाएको थियो सुरुमा, जुन अमाउन्ट पठाएको थियो त्यसको 74% मात्र खर्च गर्नु, त्यति मात्र बजेट निकासा हुन्छ भनेर माथिबाट एउटा परिपत्र नै आएको छ। त्यो पनि एउटा बाधक विषय हो।
अथवा त्यसले गर्दा पनि हामी पुँजीगत खर्च टार्गेटमा पुग्नका लागि समस्या सिर्जना भएको अवस्था देखिन्छ। एकातिर छ भने अर्कोतिर हाम्रो आफ्नै पनि समस्या के छ भने स्थानीय तहमा रहेका समस्याहरू के समस्याहरू छ भने वडा स्तरमा जुन कार्यान्वयनका लागि जुन कार्ययोजना निर्माण हुन्छ त्यो धेरै ढिलो गरेर मात्र सुरुवात गरिन्छ। मैले आफै पनि आउँदाखेरि ल अब कार्यपालिकाको मिटिङ बसालेर फिक्स समयभित्र हाम्रो आयोजनाहरू सम्झौता गरौँ, त्यो सम्झौता गरे अनुसार काम सुरु गरौँ भनेर सुरु गरेको हो। तर त्यो उपभोक्ता समिति गठन लगायतका विषयहरूमा रहेको जुन एक खालको जटिलता, जुन खालको एउटा समस्या छ, त्यो कारणले गर्दा ढिलो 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 हुँदै गर्दा आएर आजको मितिसम्म आएर अब 10 महिना बितिसक्दा अथवा 11औँ महिनामा हामी रन भइरहँदा जुन 35% हाराहारी मैले जो भन्दैछु त्यो पुँजीगत खर्च त्यो समस्याकै विषय हो। यसले के भन्छ भने चालु आर्थिक वर्षको साउनबाट नै, साउनको 1 गतेबाट हामी बजेट कार्यान्वयन गर्ने, बजेट खर्च गर्ने, हाम्रो गत विगतका आयोजनाहरूलाई रनिङ गर्ने अथवा तिनलाई अद्यावधिक गर्ने, तिनलाई अगाडि लैजाने र यो वर्षका नयाँ योजनाहरूलाई पनि, नयाँ आयोजनाहरूलाई पनि अगाडि बढाउने खास हाम्रो कार्ययोजना हुन्छ। नीतिगत रूपमा त्यो हो। तर भएको के छ भने त्यो 4 महिनामा पुँजीगत खर्च करिब करिब जेरो भएको देखिन्छ। मङ्सिरबाट मात्रै त्यो पुँजीगत खर्च गर्ने एउटा प्रक्रियाको सुरुवात हुँदा आजको मितिसम्म आइपुग्दा यो अवस्था देखिनुको कारण त्यो मुख्य
भनेपछि नीतिगत कुरा एकातिर छ होइन, हाम्रो तथ्याङ्गत अवस्था हेर्ने हो भने एकदमै तल छ। यो नीतिगत अवस्थालाई हामीले चाहिँ पूर्ण रूपमा पालना नगरेर यो तथ्याङ्गत अवस्थामा हामी कमजोर देखिएको हो त।
हो। हो, नीतिगत रूपमा जुन बजेट तथा कार्यक्रममा जुन विषयहरू आउँछ, सङ्घ सरकारले जुन एउटा बजेटको श्रृङ्खला हामी कहाँ पठाइदिन्छ, निकासाका प्रक्रियाहरू सुरुवात गर्छ, प्रदेश सरकारले निकासाका प्रक्रियाहरू सुरु गर्छ, त्यो कुराहरू पनि ढिलाइ हुने त एकातिर छँदैछ। एकातिर स्थानीय तहको आफ्नै समस्या पनि के हो भने साउनको महिनामै किन सुरुवात नगर्ने त, साउनको महिना नै कार्यान्वयनको कार्ययोजना अनुसार हामी अगाडि किन नबढ्ने त भन्ने कुराको प्रश्न आउँछ। त्यो हामीले आफूले पनि गर्न सकेको विषयहरू हो। साउन भदौ असोज कार्तिकमा त पुँजीगत खर्चको एकदम नगण्य मात्रामा मात्र कामको सुरुवात भएको देखिन्छ।
तपाईँ केही महिना अगाडि भनौँ न 5-7 महिना अगाडि एउटा पालिकामा हुनुहुन्थ्यो, अहिले बर्दिया जिल्लाको मधुबन नगरपालिकामा हुनुहुन्छ होइन। तपाईँ अब यही अवस्थालाई मध्यनजर गर्दै साउनदेखि नै नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन गर्ने अवस्थामा तपाईँ हुनुहुन्छ, अब के गर्नुहुन्छ तपाईँ?
होइन, यो खासमा यो मलाई त के लाग्छ भने नेपालमा सङ्घीयता कार्यान्वयनको सिलसिलामा सन्दर्भमा स्थानीय तहलाई जसरी परिचालन गर्नुपर्छ, स्थानीय तहलाई जसरी सशक्तिकरण गर्नुपर्छ, त्यसको ग्याप देखिएको छ। त्यो ग्याप देखिएको छ। त्यो जनशक्तिका हिसाबले होस् अथवा बजेट परिचालनका हिसाबले होस्, समन्वयका हिसाबले होस्, सङ्घ प्रदेश स्थानीय तहको समन्वयका हिसाबले होस्, त्यो कमजोर देखिएको छ। म योभन्दा अगाडि पनि अर्को पालिकामा यही प्रमुख प्रशासनिक अधिकृत रूपमा कार्यरत थिएँ, त्यहाँ पनि यही समस्या हो। त्यो बजेट अघिल्लो वर्षको हिसाब मिलान गर्दा गर्दै करिब करिब पहिलो चौमासिक बित्दो रहेछ। त्यो पहिलो चौमासिक बित्दै गर्दा धेरै समय गइसकेको मैले महसुस गरेको छु, गयो हो।
एउटा चौमासी त गयो, जम्मा दुईवटा चौमासी बाँकी रहन्छन्। त्यो दुईवटा चौमासीको बिचमा चाहिँ वित्तीय प्रगति देखाउनु पर्यो।
त्यसपछि हाम्रो कामको प्रेसर हो, कामको प्रेसर बढी थपिँदै गएको, कामको प्रेसर बढी बढ्दै गएको यो अवस्थाले बुझिन्छ। र आजको मितिसम्म पनि यसो हेर्दा मैले महसुस गर्छु, कहिलेकाहीँ बजेटको अवस्था के छ त, कति बजेट निकासा भएको छ, सङ्घ सरकारले दिने भनेको बजेट अथवा सङ्घ सरकारले घोषणा गरेको बजेट, हामीले माग गरेको बजेट के छ त अवस्था भनेर हेर्दै गर्दा त्यो बजेटको निकासा अहिलेसम्म पनि सुनिश्चित भएको अवस्था देखिँदैन र अझै पनि परिपत्रका माध्यमबाट सङ्घ सरकारबाट आउने बजेटको सुनिश्चितता देखिँदैन। समानीकरण अनुदान जुन पुँजीगत खर्चमा म्याक्सिमम प्रयोग हुन्छ त्यो 74% मात्र आजको मितिमा खर्च गर्नु भनेर सङ्घ सरकारको एउटा स्पष्ट परिपत्र रहेको छ।
परिपत्र छ।
भने हाम्रो आफ्नै पनि के छ भने पुँजीगत खर्चका लागि आन्तरिक स्रोत हामी जुटाउँछौँ, आन्तरिक स्रोतका हामी तर्जुमा गर्छौँ, त्यो आन्तरिक स्रोतका माध्यमबाट हाम्रा यतिवटा आयोजनाहरू हामी पुरा गर्छौँ भनेर जुन हाम्रो प्लानिङ हुन्छ त्यो पनि हाम्रो तथ्यगतभन्दा मनोगत रूपमै देखिएको छ स्थानीय स्तरमा, स्थानीय तहमा। समस्या धेरै, बजेटको प्रावधान अथवा बजेट कलेक्सन गर्ने अथवा बजेटलाई जुटाउने विषय सानो भइदिएका कारणले यो तालमेल मिल्न सकेको छैन। त्यसो अर्थमा पनि पुँजीगत खर्च हाम्रो बजेट र हाम्रो खर्च गर्ने तरिका, हाम्रा अरू प्रक्रियागत जटिलताहरूका कारणले त्यसको तालमेल मिल्न नसकेको अवस्था देखिन्छ। त्यसो हुँदाखेरि नै यो पुँजीगत खर्च हामीले चाहे अनुसारको खर्च पर्सेन्ट पुर्याउन सकेको अवस्था देखिँदैन र भौतिक प्रगति पनि त्यो अनुसार हुन सकेको देखिँदैन।
तपाईँले यो यसो भनिरहँदा त पालिकाभित्र जति पनि विकास निर्माणका योजनाहरू छन् ती त धेरै योजनाहरू त अलपत्र पर्ने अवस्था देखियो नि।
स्योर हो। कसरी हो भने अब एउटा कुरा त नेपालको यो खरिद ऐन छ, नेपालको खरिद प्रक्रिया छ त्यो नै त्रुटिपूर्ण छ मेरो बुझाइमा। जसले न्यूनतम रकममा त्यो खरिद गर्न सक्छ, त्यो बोलपत्रमा सहभागी हुन सक्छ, त्यसलाई नै त्यो आयोजनाहरू सम्झौता गर्ने एउटा प्रक्रिया रहेको छ। उसले न्यूनतम हालिदिन्छ, तर काम गर्दै गर्दा त्यो मिल्दैन, त्यो तालमेल मिल्दैन, त्यसको तादात्म्यता मिल्दैन।
काम गर्न सक्दैन व्यवसायीले भनौँ न।
कसरी मिल्दैन भने उसले न्यूनतम रूपमा उसले काम गर्छु भनेर एउटा बोन्ड गरेको छ, सम्झौता गरेको छ। गर्दै गर्दा जटिलता के आउँछ भने त्यो जुन क्वालिटीमा बनाउनु पर्ने आयोजना अथवा जुन क्वालिटीमा आयोजना निर्माण गर्नुपर्ने हो त्यो गर्न उसले सक्ने अवस्था देखिँदैन। त्यसो हुँदाखेरि के हो भने यी विषयहरूले हामीलाई पुँजीगत खर्च पुरा गर्ने कुरा, अपेक्षित गर्ने कुराहरू समस्याको रूपमा रहेको छ। यस
होइन, यहीँनिर मैले हजुरलाई जोड्न खोजेँ, हामीले ठेक्का प्रणाली चाहिँ को प्रक्रियामा रहँदाखेरि त्यहाँ त हामी स्पष्ट रूपमा खुलाएका हुन्छौँ, लगत एस्टिमेट त तयार हुन्छ हाम्रो, होइन? त्यो लगत एस्टिमेट अनुसार म काम गर्न सक्छु भनेर धेरै पर्सेन्ट बिलो हालेर निर्माण व्यवसायले चाहिँ कबुल गरेका हुन्छन्। तर हामीले त उसलाई त यति पर्सेन्ट तल हाल बिलो हाल भनेर त हामीले भन्दैनौँ, तर उनीहरूले चाहिँ यतिसम्म बिलो हालेर पनि म त्यो लगत एस्टिमेट अनुसार काम गर्न सक्छु भनेर प्रतिबद्धता जनाएका हुन्छन्।
भन्दैन,
अनि तिनीहरूले काम नगरे तिनीहरूलाई कारवाही गर्न सकिँदैन।
कायम गर्न सकिने हो। तर त्यो के रहेछ भने अब गत विगतका योजनाहरूलाई यसो हेर्दा मैले यसो अध्ययन पनि गरेँ। एकातिर के छ भने ठेकदारले विभिन्न बहानामा त्यो कामलाई लिङ्गरिङ गर्दै जाने, अर्कोतिर पनि के छ भने स्थानीय तहमा म यहाँ आज काम गरिरहँदा स्थानीय तहकै म कुरा जोड्न चाहन्छु, यो सङ्घ प्रदेशमा के छ मलाई थाहा छैन। त्यो बजेटिङको सिलसिलामा पनि के छ भने जस्तै मानौँ हामीसँग 2 करोड 4 करोड रुपियाँको हामीसँग क्षमता हुन्छ, तर 9 करोड 10 करोडको पनि हामीले ठेक्का खोलिदिने गरेको पनि पाइयो कि। त्यसो हुँदाखेरि अब उसले पनि बुझेको छ, उसले पनि बुझेको छ, त्यो ठेकदारले पनि बुझेको छ अथवा निर्माण व्यवसायले पनि के बुझेको छ भने यहाँ यति पैसा छ, मैले यति लङ टाइममा काम गर्दाखेरि यो कुरा हुन्छ अथवा म काम गर्न सक्छु भन्ने बुझेको छ र त्यही अनुसारको उसले नेग्लिजेन्स गरिराखेको हुन्छ।
बजेट सुनिश्चित कम छ, तर होइन, तपाईँले यसो भनिरहँदा त जब विकास निर्माणको काम त हामी थाल्छौँ ग्रामीण क्षेत्रमा, होइन?
हो,
अनि एक वर्षमा हुने विकास निर्माणको काम त अब त्यो 2 वर्ष 3 वर्षसम्म 4 वर्षसम्म त्यो लम्बिने भयो। त्यसले गर्दाखेरि त्यहाँको त्यो विकास निर्माणको प्रक्रियामै निर्माणको काम हुँदाखेरि त स्थानीय जनताले त थुप्रो शास्ति भेट्नुपर्ने भयो नि, होइन?
शास्ति बेहोर्नु परेको छ। हिजो अस्ति पनि भर्खरै त्यहाँको पब्लिकहरू, सचेत नागरिकहरू मधुबन नगरपालिकाको गेटमा आएर, मधुबन नगरपालिकाको अफिसमा आएर पनि उहाँले हामीलाई खबरदारी गर्नुभयो, सचेत गर्नुभयो। 4 वर्ष अगाडिदेखि खोलेको ठेक्का 1 किलोमिटर बाटो अहिले पनि बन्न नसकेको अवस्था देखिन्छ।
मधुबन नगरपालिकाको अगाडिको हुलाकी राजमार्गसँग जोडिने कुरा हो।
जोडिने के त्यो एउटा महत्त्वपूर्ण एउटा मार्ग हो। म आइसकेपछि त्यो सम्बन्धित ठेकदारलाई मैले पटक पटक ताकेता पनि गरेँ, तपाईँ कार्ययोजना पेस गर्नुहोस् है, अन्यथा तपाईँले यो आर्थिक वर्षभित्र सक्नु भएन भने तपाईँलाई जुन खालको कारवाही हुनुपर्छ म त्यो प्रक्रिया अगाडि बढाउँछु अथवा मैले त्यो कार्यपालिकाको मिटिङमा लैजान्छु भनेर मैले त्यो माग के अरे प्रस्ताव पनि गरेर उसलाई चिठी पनि पठाएँ र उसले कार्ययोजना पनि पेस गर्यो। र आजको मितिसम्म आइपुग्दा त्यो कार्यअनुसार काम प्रगति जति हुनुपर्थ्यो त्यो हुन सकेको छैन एकातिर भने, अर्कोतिर मैले त्यसलाई पेमेन्ट दिने, यदि त्यसले सक्यो भने पेमेन्ट दिने एमाउन्टको पनि मैले यसो खोजी गर्दा त्यो पनि देखिएन, त्यो अवस्था पनि रह्यो। गत विगतको अवस्था हेर्दाखेरि आवश्यकताका आधारमा टेन्डर खोलियो, आवश्यकताका आधारमा खरिद प्रक्रियामा गइयो, आवश्यकता मात्रै हेरियो, बजेट हेरिएन, स्रोत हेरिएन। हामीसँग न्यूनतम उसलाई पेस्किदिनेसम्मको बजेट हामीसँग रहन्छ। आगामी दिनहरूमा, आगामी वर्षमा हामी यसलाई जुटाउँछौँ भन्दै गर्दा तर त्यो अवस्था देखिएन। त्यस कारणले गर्दा हामीसँग यो कन्ट्राडिक्सन त्यो देखिएको छ।
मैले प्रमुख प्रसादज्यू, मैले हजुरलाई यही विषय जोड्न खोज्दै थिएँ, होइन? त्यो नगरपालिकाको ठ्याक्कै अगाडि कार्यालयको प्रशासनिक भवनको अगाडिको बाटो जुन चाहिँ चलन चल्तीको बाटो छ, सेवाग्राहीहरू एकदमै म्याक्सिमम् त्यो बाटो प्रयोग गर्नुहुन्छ, होइन?
हो,
अर्को हुलाकी सडकसँग र बजारसँग पनि त्यो बाटो जोडिएको छ।
जोडिएको छ,
त्यो बाटो लामो समयदेखि टेन्डर प्रक्रियामा गयो र अलपत्र परेको छ, निर्माण अझै सम्पन्न भइसकेको अवस्था छैन, होइन?
छैन।
स्थानीयहरू आक्रोशित हुनुभयो, पालिकामै घेर्न जानुभयो, होइन?
हो
एक किसिमको समझदारी बन्यो। नगर प्रमुख तेजबहादुर भाटले पनि त्योमा समझदारी गर्नुभएको छ।
हो हो हो
एक हप्ताभित्रै हामी केही न केही रिजल्ट दिने गरी काम गर्छौँ भन्नुभएको छ।
हो
अब निर्माण व्यवसायले पनि अलिअलि काम गर्न लागेको जस्तो देखाउनु भएको छ, होइन?
हो
अब यो स्थानीय जनतासँग त हामीले एक किसिमको समझदारी गऱ्यौँ, अब निर्माण व्यवसायले फेरि काम गर्दैन भने त अब स्थानीय त फेरि आउनुहुन्छ पालिकामा, अब तपाईँहरूले के भन्ने त जनतालाई भन्ने कुरा हो।
हो। यहीँनिर सङ्कट छ मलाई।
व्यक्तिगत रूपमा हेर्दाखेरि म कस्तो भने म रिजल्ट चाहने व्यक्ति हो। म रिजल्ट हासिल हुनुपर्छ र तोकिएको समयमा नतिजा प्राप्त गर्नुपर्छ, उपलब्धि हासिल गर्नुपर्छ भन्ने मानसिकताको व्यक्ति हो। तर भइराखेको के छ भने गत विगतबाटै यसको ट्रेन्ड हेर्दै गर्दा त्यो 4 वर्षमा 1 किलोमिटर बाटो बन्न सकेको अवस्था देखिँदैन। त्यस कारणले पब्लिकहरू आकर्षित भए, पब्लिकहरू आक्रोशित भए। मलाई पनि बाटोमा भेटेर पनि सर यो कहिले बन्छ तपाईँ जवाब दिनुहोस् भने, मेयरलाई पनि यो कहिले बन्छ जवाब दिनुहोस् भने, हामीले यो असारभित्र कुनै पनि हालतमा हामी सक्छौँ यसलाई भनेर नैतिक रूपमा जिम्मेवारी लिँदै हामी त्यो कुरा बोलेको अवस्था छ। अस्ति भर्खर मात्रै त्यो त्यही स्थानको एउटा पब्लिकहरू आएर हामीलाई एउटा टिम आएर प्रेसर क्रिएट गर्यो। अनि हामीले के गर्यौँ भने हामी असारभित्र यसलाई सक्ने चाहिँ हामी प्रतिबद्धता व्यक्त गर्छौँ तपाईँहरूको अगाडि, तपाईँहरूको माग जायज छ, यसमा पनि हाम्रो ऐक्यबद्धता छ भनेर उहाँहरूलाई कन्भिन्स गऱ्यौँ। अनि तत्काल मैले उसलाई सम्बन्धित ठेकदारलाई सम्पर्क गरेर तपाईँ के हो यो, तपाईँको कारणले हाम्रो अफिसियल काममा बाधा पर्यो, हामीलाई अफिसलाई प्रेसर आयो भन्दाखेरि उसले काम त सुरु गरेको छ, तर एकदम मन्द गति रूपमा सामान्य गतिमा उसले सुरुवात गरेको छ। अब हेरौँ म असारभित्र सक्न, आज पनि मैले फोन गरेको छु, म हरेक दिन फोन गर्छु, हरेक दिन त्यो स्पट पुगेको छु। तपाईँले कति बाटो बनाउनु भयो, तपाईँले कति कामदार लगाउनु भयो, तपाईँले कति मेटेरियलहरू सप्लाई गरिदिनु भयो भनेर मैले गइराखेको छु। अब असारभित्र त्यो बाटोलाई सके कालोपत्री गर्ने, सकेन भने पनि बेस हालेर भए पनि त्यो समस्यालाई समाधान गर्ने भनेर म अगाडि बढिराखेको अवस्था छ।
अन्य विकास निर्माण योजनाहरू पनि सञ्चालित छन्, जस्तो ठाकुरबाबा नगरपालिका जोड्ने ओराली बजारदेखिको अर्को महत्त्वपूर्ण सडक पनि छ हामीसँग, त्यो सडक पनि त्यस्तै छ।
हो,
अन्य थुप्रै सडकहरू छन्, तिनीहरूको अवस्था के छ?
त्यो पनि त्यही हो। सबभन्दा प्राथमिकता विषयमा अब त्यो अगाडि बोलियो जुन कुरा नगरपालिकासँग जोडिने बाटो नै छ पहिलो कुरा। नगरपालिकासँग जोड्ने बाटो र नगरपालिकासँग पुग्ने पहुँच मार्ग जुन छ त्यो हुलाकी राजमार्गसँग जोडिएको एउटा महत्त्वपूर्ण मार्ग, त्यही बाटो पहिलो प्राथमिकतामा राखेर अहिले कुरा भइराखेको छ। बाँकी कुरा त जो एउटा नेपालको पर्यटकीय स्थल ठाकुरद्वारा छ, त्योसँग मधुबन नगरपालिकाको वडा नम्बर 2 र 1 भएर जान्छ। त्यो 2 र 1 भएर जाँदै गर्दा त्यो पनि टेन्डर आह्वान भएको छ। 9 करोडमा त्यो टेन्डर आह्वान भएर काम सुरु भइराखेको अवस्था छ। त्यो पनि मैले अघि भने जस्तो हजुरलाई के छ भने यसो हेर्दा स्रोत सुनिश्चितताको हिसाबले त्यो पनि अलिकति अल्पत्र अवस्था छ। स्रोत सुनिश्चितता कमजोर देखिन्छ। जति हामीले उसले बोल कबलमा राखेको छ त्यो अङ्क, त्यति तत्काल उसले अस्ति पनि आएर के भन्यो भने म काम गर्छु तर पैसा छैन। छैन। मैले भने त अब पैसा छ किन छैन, काम गर्नुहोस् तपाईँ, त्यो काम सक्नुहोस् तपाईँ। 1 र 2 का नागरिकलाई गाह्रो भएको छ, हामीलाई त्यो मुख्य पर्यटकीय मार्गसँग पुर्याउनका लागि समस्या परेको छ भन्ने हिसाबले बोले। तर के हो भने अब टेक्निकल्ली त्यो जुन खालको जुन त्यो खरिदको जिम्मा लिएको मान्छे छ, ऊ मान्छेलाई पनि आफ्ना केही समस्याहरू रहेछन् गत विगतका। तर हामीले तुरुन्त आएर टेन्डर आह्वान भइसकेपछि, टेन्डरमा सहभागी भइसकेपछि, सम्झौता भइसकेपछि तपाईँले यो बनाइदिनै पर्छ भनेर हामीले प्रेसर गरेका छौँ। ऊ त्यो विषयमा अब केही महिना, एक महिना अगाडि भनौँ न, केही महिना एक महिना अगाडिदेखि नै उसले काममा सुरुवात गरेको छ। त्यस्तै गरेर स्थानीय तहमा पनि त्यो ठ्याक्कै रिफ्लेक्सन त्यो हुँदो रहेछ कि कसरी हुँदो रहेछ भने अब हामी आन्तरिक स्रोत यति जुटाउँछौँ त भनेका छौँ, तर त्यो आन्तरिक स्रोत त्यति जुटाउन सक्छौँ भन्ने खास एभिडेन्स चाहिँ एकदम पर्फेक्ट छैन। त्यस कारणले पनि अब जनप्रतिनिधिलाई पनि के हिसाब भएको छ भने, के लागेको छ भने जनताका अधिकतम मागहरू, नागरिकका अधिकतम मागहरू यो हिसाबमा अथवा यो प्रकृतिले पुरा गर्नै पर्छ भन्ने छ भने एकातिर बजेटको अवस्था हेर्दा त्यो बजेटको स्रोत सुनिश्चित हुने अवस्था एकदम न्यून रहेको छ। सङ्घ सरकारले दिने बजेट, प्रदेश सरकारले दिने बजेट, अरू दात्री निकायले दिने बजेटहरू, आइएनजिओ एनजिओले दिने बजेटहरू, हामीसँग सम्झौता जे भएको छ, हामीसँग जे सिलिङ प्राप्त भएको छ त्यही प्राप्त भइदिँदैन, त्यहाँ नै ग्याप सुरु हुन्छ। अर्को कुरा के हुन्छ भने हाम्रो आन्तरिक स्रोत जे छ, आन्तरिक राजस्वको कुरा छ, आन्तरिक अन्य स्रोतको विषयहरू छ, त्यो पनि हाम्रो जुन टार्गेट छ, हामीले जे बोलेका छौँ अथवा जे हामी प्राप्त गर्नका लागि हामीले जे प्रस्ताव गर्न सक्छौँ, त्यो अनुमान गरेका छौँ, त्यो नभइदिएका कारणले यो समस्या देखिएको छ। घाटा बजेट त्यहीँनिर हो। फर इक्जाम्पल जस्तै म
यो सँगै जोडेर कुरा गर्दाखेरि म अर्को विषय पनि जोड्छु यहाँलाई, जस्तो बिलोको कुरा छ नि, जस्तो हाम्रो 1 अर्बको बजेटको कुरा गऱ्यौँ होइन, पुँजीगत खर्च कति पर्सेन्ट हुने होइन, पुँजीगत धेरै कुराहरू त हामी टेन्डर प्रक्रियामा जान्छौँ होइन, त्यो भयो भने सर्टेनली केही पर्सेन्ट बिलो भयो भने त्यो हामीले अपेक्षा गरेको त्यो माथिल्लो बजेट चाहिँ त्यो बिलो रकमबाट पनि म्यानेज गर्न सकिन्छ कि भनेर केही विज्ञहरू पनि त्यस्तो कुरा गर्नुहुन्छ।
हो जान्छौँ हो, त्यो अलिअलि सामान्य समाधानको विषय मात्रै हो। मेरो आजको हिसाब मैले गर्दा आजको हिसाबमा त्यसको अङ्कलाई तलमाथि गरेर हेर्दाखेरि त्यो केही हदसम्म अलिअलि 2-4% तलमाथि हुने कुरा त रह्यो, त्यो ठेक्का प्रणालीबाट जे काम गरिन्छ त्यसले अलिकति तल ल्याउने कुरा त होला, त्यो बिलोमा ल्याउँछ, यदि करोड रुपियाँ तल पर्छ, हामी यति मेकअप हुन्छ, त्यो म्यानेज हुन्छ भन्ने कुरा त हामी सोच्न सक्छौँ। तर त्योभन्दा बढी आज टेन्डर प्रक्रियाभन्दा पर रहेर टेन्डर प्रक्रियाभन्दा अलि अर्को प्रकृतिबाट गरिने जुन योजनाहरू छन्, आयोजनाहरू छन्, कार्यक्रमहरू छन्, जो शाखागत रूपमा अफिसले गर्छ, वडाका उपभोक्ता समितिहरूले गर्न सक्छन्, अन्य कुनै टार्गेट ग्रुपले गर्न सक्छ, त्यो त घटाउने अवस्था छैन नि। त्यसले गर्दा के हो भने उनीहरूसँग सम्झौता गरिएको छ काम गर भनेर, तर पेमेन्ट गर्दाखेरि त्यहीँनिर अलिकति टेक्निकल समस्या हामीलाई त्यहीँ देखिएको छ। त्यसले गर्दाखेरि पनि जति त्यो टेन्डर प्रक्रियाबाट घटेको छ त्यसले मात्र अर्थ राख्दैन, त्यहाँ अरू थुप्रै समस्याहरू अरू पनि जोडिएका छन्।
तपाईँ त यो बजेट नीति तथा कार्यक्रम बनाउने सन्दर्भमा प्रत्यक्ष सहभागी हुनुहुन्छ जनप्रतिनिधिसँग, सदस्य सचिवको हिसाबले होइन?
हो
तपाईँको त राय सल्लाह सुझाव त त्यहाँ अपरिहार्य हुन्छ होला होइन?
हो
त्यसले गर्दाखेरि यो घाटा बजेटभन्दा पनि एकदमै प्रभावकारी बजेट बनाऊ, बजेट कार्यान्वयन गर्न पनि भोलि सजिलो होस्, त्यहाँ भूमिका खेल्नुपर्ने महत्त्वपूर्ण भूमिका तपाईँहरूको हुनुपर्ने होइन र?
हो हो, स्योर हो, त्यो स्योर हो। व्यक्तिगत रूपमा के लाग्छ भने मैले गत विगतमा पनि मैले काहीँ कतै यस्तै प्रकृतिको संस्थामा रहेर काम गरेको अनुभव मलाई छ। त्यो समस्या त्यति धेरै ठुलो थिएन। अनुमानित रूपमा बोल्दै गर्दा, अनुमानित रूपमा निर्माण गर्दै गर्दा बजेटलाई अहिले सङ्घीयतामा जस्तै अब सङ्घले बजेट ल्याउँछ, त्यसपछि प्रदेशले ल्याउँछ, स्थानीय तहले ल्याउँछ, आफ्नो आफ्नो बजेट ल्याउने प्रक्रिया छ। त्यो नेपालको संविधानले नै मार्गदर्शन गरेको छ। अन्य त्यस्तै अब अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको विषयहरू छ, प्राकृतिक यो जुन स्रोत छ त्योसँग सम्बन्धित ऐनले पनि त्यो कुराहरू बोलेको छ, त्यो वित्त आयोगको त्यो उसले ऐनले पनि बोलेको छ। त्यसैको पेरिफेरीमा रहेर हामीले बनाउने हो रहेछ के भने त्यो मलाई टेक्निकली थाहा भएन यो गत विगतको विषय। म अलिक पछि पनि आएँ यो बजेट निर्माणमा म सहभागी नहुँदै गर्दा कार्यान्वयनमा म जिम्मेवार भएँ, कार्यान्वयनमा मेरो जिम्मेवारीमा आयो विषय, तर बजेट निर्माण गर्ने कुरामा म थिइनँ।
कार्यान्वयनको चरणमा तपाईँ आउनुभयो।
बजेट निर्माण गर्ने कुरामा म नहुँदा मैले नबुझेको कुरा के हो भने त्यहाँनिर मैले नबुझेको कुरा के हो भने मैले संलग्नलाई भने क्वेसन गरेँ पनि, मैले पटक पटक क्वेसन गरेँ, यो कसरी बनाइएको बजेट हो यो, मैले क्वेसन गरेँ। मैले नबुझ्या पनि हुन सक्छु, तर मलाई बुझाउने कोही भएन त्यहाँनिर। मैले नबुझ्या पनि हुन सक्छु, नबुझाउने कोही भएन। तपाईँलाई भन्दै गर्दा मैले एउटा मात्र उदाहरण के दिन्छु भने 2080-81को जो यो बजेट परिचालन भइरहेको छ, एउटा मात्र उदाहरण आन्तरिक स्रोत त्यहाँको हिसाबमा हेर्दा आन्तरिक स्रोतमा 10 महिनामा 5.5 करोड आन्तरिक स्रोत प्रबन्ध भएको छ। आन्तरिक स्रोतको जुगाड अथवा आन्तरिक स्रोतको जो हामीलाई प्राप्त 5.5 करोड भएको छ। अब मैले अनुमान गर्दा अब 2 महिनामा असारसम्म 30 लाखको अनुमान गरेको छु भने 5 करोड 80 लाख भयो,
कति उठ्ला? कति उठ्ला? कति बजी? 6 करोडको हाराहारीमा
तर 6 करोडको हाराहारीमा भयो भने तर हाम्रो बजेटले के देखाउँछ भने 13 करोड रुपियाँ हाम्रो आन्तरिक स्रोतमा जुट्छ भन्ने हाम्रो अनुमान थियो। त्यो अनुमानले गर्दा 13 करोडकै हाम्रा के भए आयोजनाहरू बने, 13 करोडकै कार्यक्रमहरू बने, 10 महिनासम्म ती कार्यान्वयन पनि भए।
योजनाहरू बनाइयो।
कति पेमेन्ट दिइयो, कति अहिले पनि के छ भने होल्ड छ, अहिले पनि त्यो काम भइराखेको छ अथवा भयो, फाइलहरू भुक्तानीका लागि प्राप्त भएको छ। अब हामी 7 करोड पैसाको त्यो के छ भने ग्याप छ, 7 करोड पैसाको ग्याप छ। त्यो ग्याप कहाँबाट पूर्ति गर्ने भन्ने कुराको चिन्ता विषय अहिले त्यो रहिराखेको छ। मैले त्यति बेला क्वेसन गर्ने विषय के हो भने तपाईँलाई म भन्दै गर्दा यति धेरै ठुलो इन्टरभल अथवा अन्तर कहाँबाट सुरु भयो त, कहाँ कसरी यो अनुमान भयो? गत विगतको हेर्दा 10 to 15% सम्भावनाका आधारमा प्लस गरेर जाने कुरा त एउटा हो, तर यो चाहिँ 100% प्लस गरेर हामी बजेट बनाउने विषय यो कसरी आयो त भनेर मैले मेयरलाई पनि क्वेसन गरेको छु, उपमेयरलाई पनि क्वेसन गरेको छु, जो बजेट राजस्वका जिम्मेवार समितिमा उहाँहरू संयोजक हुनुहुन्छ। हाम्रो चाहिँ आर्थिक प्रशासनलाई पनि मैले बोलेको छु, के हो त यो विषयमा, कसरी बनाइएको त यो? मैले हेर्दै गर्दा त म आउँदै गर्दा मैले वेबसाइटमा हेर्दा बजेटको भोल्युम त ठुलो देखेँ।
ठिक छ, अब यी कुराहरू त अब कार्यान्वयनको चरणमा यहाँ हुनुहुन्छ होइन? अब फेरि नीति तथा कार्यक्रम र बजेट बनाउने समय आउँदैछ, यहाँको भूमिका त्यहाँ देखिएला होइन? अब हामी कार्यक्रमको अन्त्य अन्त्य छौँ। यति बेलासम्म हामीले चाहिँ बजेट कार्यान्वयनको अवस्था र भौतिक पूर्वाधारसँग जोडिएका विषयवस्तु प्रस्तुत गऱ्यौँ। यहाँ लामो समय शिक्षा क्षेत्रमा पनि काम गर्नुभयो, शिक्षा क्षेत्रको लामो यहाँसँग अनुभव छ।
हो,
शिक्षा क्षेत्र हुँदै सरकारी सेवामा प्रवेश गरेर अहिले प्रमुख प्रशासनिक अधिकारीको भूमिकामा हुनुहुन्छ होइन? म अब अन्त्यमा छोटोमा, हामी कार्यक्रमको अन्त्यमा छौँ, छोटो समय हामीसँग बाँकी छ।
यो मधुबन नगरपालिकाभित्र भएका सामुदायिक विद्यालयहरूको शिक्षा गुणस्तर सुधार गर्न यहाँको महत्त्वपूर्ण भूमिका हुन्छ होला नि, छोटोमा अन्त्यमा।
एकदम मेरो चाहिँ मनभित्र जुन कुरा खट्किएको थियो त्यो कुरा ल्याइदिनु भयो हजुरले। यथार्थमा भन्ने हो भने के हो भने नेपालको सामुदायिक विद्यालयको शैक्षिक अवस्था चित्त बुझ्ने अवस्था अथवा सन्तोषजनक अवस्था म देख्दिनँ। कसरी देख्दिनँ भने केही औँलामा गर्न सक्ने विद्यालयहरू त त्यो नतिजा हासिल गर्ने ऱ्याङ्कमा हुनुहुन्छ छन्, तर म्याक्सिमम् सामुदायिक विद्यालयहरूको अवस्था त्यो देखिन्छ, जसले गर्दा विद्यालयको इन्टरनल इफिसियन्सी अथवा त्यसपछिको एक्सटर्नल इफिसियन्सीमा समस्या रहेको छ। कसरी रहेको छ भने उत्पादन हुन्छ शैक्षिक बेरोजगारको रूपमा, त्यसपछि जाने विदेशका मुलुकहरूमा, अन्य शैक्षिक बेरोजगार उसमा पनि थुप्रिने, राज्यमा पनि थुप्रिने। तर मधुबन नगरपालिकाको भौतिक अवस्था हेर्ने हो भने विद्यालयहरूको साह्रै राम्रो छ। मैले आफू पनि अन्त जिल्लाहरूमा बसेको अनुभवका आधारमा अब शैक्षिक गुणस्तरका हिसाबले म त्यहाँभित्र अध्ययन गर्दै गर्दा अहिले पनि चित्त बुझाउने अवस्था छैन। त्यसको पर्सेन्टेजका हिसाबले होस् अथवा औसतका हिसाबले होस् त्यो कमजोर अवस्था रहेको छ। त्यसो हुँदा अहिले पनि मैले प्रत्येक फोरममा, चाहे हेड टिचरको मिटिङमा होस्, चाहे कुनै तालिम गोष्ठी सेमिनार हुने विषयमा मैले बोल्ने के गरेको छु भने सामुदायिक विद्यालयको शैक्षिक अवस्थालाई सुधार गरौँ, विद्यार्थीको इन्डिभिजुअल स्टडी गरौँ, विद्यार्थीको अवस्थालाई सुधार नगरिकन, यहाँको शैक्षिक अवस्था सुधार नगरिकन अरू समस्या समाधान हुन सक्दैन। अस्ति मात्र पनि 2 दिनका लागि पहिलो दिनमा शैक्षिक व्यवस्थापनलाई कसरी गुणस्तरीय बनाउने, शैक्षिक व्यवस्थापनलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयलाई नेपालको एउटा नमुना विद्यालयको पूर्व हेड टिचरलाई बोलाएर एक दिनभरि सहजीकरण गरेँ मैले। जसको कारण के थियो भने त्यसमा यहाँको प्रदेशको मान्यज्यू, यहाँको नगरपालिकाको टिम, राजनीतिक दलका प्रतिनिधिहरू, अरू स्कुलका हेड टिचर अध्यक्षहरू त छँदै हुनुहुन्छ। हामी सबैको एउटै ध्यान अब कक्षा कोठाभित्र जानुपर्छ। कक्षा कोठाभित्र विद्यार्थीले जे सक्षमता हासिल गर्नुपर्छ अब त्यो इन्डिभिजुअल काउन्ट गर्नुपर्छ। अब प्रत्येक विद्यार्थीको टाउकोमा हामीले यो कुरालाई आफ्नो चाहिँ उद्देश्य लिएर त्यहाँ जोडिनुपर्छ। र त्यसरी अर्को दिनमा पनि पढ्दै कमाउँदै कार्यक्रममा मधुबनमा सम्भावना फेरि धेरै छ है, हेर्नुहोस्। पढ्दै कमाउँदै कार्यक्रम विद्यालय स्तरबाट नै उद्यमशीलता विकासका कुराहरू सुरुवात गरौँ। त्यहाँ गर्न सम्भावना प्रशस्त छ भने हाम्रो कृषि शाखा पनि लागेको छ यो विषयमा, होइन? अनि त्यसरी हाम्रो पशु सेवा शाखा पनि त्यसमा लागेको छ। हामी त्यसमा लागेर अब स्कुल स्तरबाट विद्यार्थीहरूलाई त्यो कुरामा सचेतीकरण गरौँ भन्ने हिसाबले 2 दिनको एउटा बृहत हामीले एउटा इन्टरेक्सन राख्यौँ, गोष्ठी राख्यौँ। अब मेरो प्राथमिकता विषय पनि त्यो यो बजेटका हिसाबले होस् या अन्य कुनै एनजिओ आइएनजिओसँग कोअर्डिनेसन गर्ने हिसाबमा होस् अथवा उनीहरूसँग कोअर्डिनेसन गरेर होस्, अब मधुबन नगरपालिकाका विद्यालयहरूमा गत विगतको अवस्थाभन्दा शैक्षिक अवस्था सुधारका क्रियाकलापहरूमा इनोभेसन ल्याउनुपर्छ, अनेक तरिकाले यसलाई सुधार गर्नुपर्छ। अब अरू कुरा होइन, यहाँ बस्ने व्यवस्था के हो चिन्ता गर्नु छैन, यहाँ अन्य शौचालयको अवस्था के हो चिन्ता गर्नुपर्ने अवस्था छैन। त्यहाँ बस्ने कक्षा कोठाहरूको आकार प्रकारका कुराहरू चिन्ता गर्ने अवस्था मैले सबै विद्यालय स्टडी गरिसकेँ। मात्र के छ भने विद्यार्थी इन्डिभिजुअल रूपमा ट्यालेन्सी छ, उसले प्राप्त गर्छ कि गर्दैन, सक्षमता हासिल गर्न सक्छ कि सक्दैन, तोकिएको क्लासको सक्षमता हासिल, तोकिएको करिकुलमले दिएको क्यापेबिलिटी उसले प्राप्त गर्न सक्छ कि हासिल गर्न सक्छ कि सक्दैन भन्ने कुराको लेखाजोखा बाल विकासदेखि लिएर हामी 12 क्लाससम्म छौँ। प्राविधिक विद्यालयका धाराहरू हामीले सञ्चालन गरेका छौँ, क्याम्पस सञ्चालन छन् त्यहाँ, ती सबै ठाउँमा अब यो लेखाजोखा सुरु गर्नुपर्छ। त्यसको लागि एउटा शिक्षकको टाउको मात्र त्यो राखेर हुँदैन, शिक्षकलाई मात्रै जिम्मेवारी दिएर हुँदैन। एउटा अध्ययनले त भनेको छ 68% चाहिँ शिक्षकको टाउकोमा हुन्छ, तर अरू सरोकारवालाहरू पनि त्यसमा जोडिनुपर्छ। सबैको ध्यान कक्षा कोठामा हुनुपर्छ, चाहे मन्त्री आए पनि त्यहाँ कक्षा कोठामा पस्नुपर्छ, मान्य आए पनि कक्षा कोठामा पस्नुपर्छ, मेयर पस्नुपर्छ, राजनीतिक दलका प्रतिनिधि पस्नुपर्छ, पब्लिक पस्नुपर्छ, आम नागरिक पस्नुपर्छ, त्यहाँका कुनै नगरपालिकाको अन्य जिम्मेवार कर्मचारीहरू पस्नुपर्छ र त्यो शिक्षकलाई सपोर्ट गर्नुपर्छ र बालबालिकाको शैक्षिक अवस्था सुधार गर्नुपर्छ भन्ने खालको एउटा अभियानका रूपमा अब सुरु गरौँ। विगतको जुन एउटा खालको लिगेसी छ त्यसलाई अगाडि अझ भ्यालिड बनाउँदै बढौँ भन्ने कुराको मेरो एउटा यो अभियान छ, म त्यसमा जोडिएको छु।
हस्, यहाँको चासो चिन्ता र को विषय छ, यसले सफलता हासिल गरोस्, गुणस्तरीय शिक्षा कायम होस्, हाम्रो पनि शुभकामना छ। यहाँले व्यस्त समय र यो महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, यो समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै समस्याहरू छन्, ती समस्याहरूलाई पनि यहाँ यो जुन मिडिया मार्फत मलाई राख्ने एउटा अवसर प्रदान गर्नुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्।
दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले बर्दिया जिल्लाको मधुबन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर गिरीसँग मधुबन नगरपालिकाको विकास निर्माणको अवस्था र थोरै शिक्षामा कसरी सुधार गर्दैछ भन्ने विषयवस्तुमा केन्द्रित गरेर आज यहाँहरूमाझ उपस्थित भयौँ। पुनः अर्को अङ्कमा फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।